खोलाले बाटो कति काट्यो त्यो हेर्नुको लागि हामी जाँदै।
आज त हामी त खोलामै बाइक कुदायौँ त दाइ, पुलमै पुग्ने रहेछ क्या हो?
पुलमै पुग्छ, पुग्छ अहिले।
पुलमै पुग्छ। तपाईँ कति कति दिनमा हेर्दै हुनुहुन्छ दाइ यहाँ आएर?
म रिबन काटेपछि म 3 पल्ट आइसकेँ।
ओ my मालाहरू, ल वा ल।
ल यसरी चाहिँ
तपाईँहरूलाई आज यो फलामे पुलको यो दृश्य आज हामी आफै यसरी हिँडिरहेका छौँ, गजब छ यहाँ।
हामीले यसो गरेका छौँ है।
र टक्क पारी पनि तरौँ हामी। अब अलिकति आज हामी रमाइलो कुराकानी गर्दै यहाँसम्म आयौँ।
सबैजनाले मलाई हेरेर ए पुल बनाउने दाइ आउनुभयो, पुल बनाउने दाइ, म चिन्दिनँ, मलाई चिन्दो रहेछ क्या।
ओहो वा,
अनि खुसी लाग्यो उहाँहरूले चिन्छु भन्दाखेरि पनि।
ओहो,
हामी जस्तो एउटा गरिबको छोरालाई पनि चिन्ने एउटा मौका दियो यो फलामे पुलले।
कहाँ मन मान्दो रहेछ कान्छामान दाई, कान्छा दाई जहिले आएर है दाइ, यो सधैँ सधैँ यसै गरिरहने हो र स्याहार सुसार काम त सकियो है।
होइन, यो हावाले गरेको भाइ, यो हावाले गरेको हो,
हावाले झन्डालाई यस्तो अवस्था बनायो तर कहाँ मन मान्छ है।
हावाले हो आफूले।
सम्पूर्णमा नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यता हेर्नु हामी दुईजनाको फायर ड्राइभिङ हुँदैछ। कान्छा दाई एका बिहानै आज विजयपुर अनुगमनमा मात्रै होइन, के अरे दाई फलामे पुल अनुगमन
फलामे पुल बनाएर छोडेको 3-4 दिन भयो नगएको, आज हामी भैरहवामा जाँदैछौँ।
के छ कसो छ होइन दाइ? अब हामी
के छ कस्तो हो, खोलाले बाटो कति काट्यो त्यो हेर्नुको लागि हामी जाँदैछौँ है।
ल हामी यसरी विजयपुरको डाँडा गाउँको बाटो सर जाँदैछौँ। आज म चाहिँ कान्छा दाईको पछाडि बस्ने मौका पाएँ अनि बाटो पनि निकै राम्रो छ। यो बाटो चाहिँ अब पिच बन्ने भनेको 3 महिनाभन्दा बढी भयो, 3-4 महिना भइसक्यो। कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले ठ्याक्कै तपाईँहरूलाई भन्न लागि उयो घरको अगाडि ट्याक्कै बसेर शिलान्यास गरेको है यो पुरानो बाटो उ गर्नको लागि पनि। कान्छामान दाई यहीँ आउनु भएको थियो लिनु फेरि फलामे पुल हेर्नका लागि। फलामे पुल बनेर उद्घाटन भएर मान्छे हिँड्ने बाटो भइसक्यो अहिलेसम्म।
जाने बेला त
यो लु यो चाहिँ बन्यो, यो चाहिँ झन्डै एक वर्ष लागेर, यो चाहिँ एक वर्ष लागेर झन्डै 35 फिटको यस्तो खालको बाटो बनेको छ दन्तकाली मन्दिर अगाडि देखि तपाईँको विजयपुर चोकसम्म। र धरान 14को विजयपुर भनेको चाहिँ कस्तो भने मलाई सधैँ लाग्ने के कान्छा दाइ, के लाग्ने भन्दा चाहिँ यो भकुन्डो भएको चोकदेखि उता मात्रै 14 नम्बर हो कि जस्तो लाग्ने थियो। अलिकति यहाँनिर चाहिँ देखियो होइन, थोरै भयो, तर पनि यो यहाँनिरको ओह्रालोमा चाहिँ समस्या छ, किनभने यो त ठुल्ठुलो गाडीहरू हिँड्दाखेरि त यो त घाक्ला घुक्रुक हुन्छ।
अलिक राम्रो भयो
यहाँनिर कतै कतै अहिले पनि हल्लिन थालेको अवस्था छ। म अस्ति वकिङ गर्दा मेरो खुट्टामा खतरक बजेको सुनेको थिएँ होइन, त्यस्तो छ।
चलिहाल्छ।
र यसो भन्दा हामी विजयपुर चोक आइपुग्यौँ। आज तपाईँलाई भ्लगिङ टाइपमा चाहिँ हामी फलामे पुल जाँदैछौँ। फलामे पुलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछौँ। कान्छा दाईको एउटा त्यो पुल बनाउँदाको अनुभव सुनाउने छु म होइन। अनि कान्छा दाई चाहिँ अलिक दानाबारीमा चिसोमा राति सुतेर आउनुहुन्छ अनि दिनभरि गर्मीमा अनि बेलुका माथि नै पुग्नुहुन्छ है। र आज अलिकति म धरानको गतिविधिहरू देखाउने क्रममै थिएँ, जस्तै सुम्निमा पाराङको निरन्तर तपाईँलाई अपडेट दिइरहेको छु, आज पनि जान्छु। र यो विजयपुरको यो ठाउँ चाहिँ धरान 14को यो मात्रै हो कि जस्तो लाग्ने गरी बिजुलीमा पनि बत्ती, माथि पोलमा पनि बत्ती छ कि दाइ, मुनि पनि पोस्ट छ क्या हेर्नु त ल्याम्प पोस्ट, अनि यहाँदेखि उता फेरि छैन। अब यसो भन्दै हामी बुढा सुब्बा जाने बाटोतिर जाँदैछौँ। बुढा सुब्बा चाहिँ यहाँदेखि तल्लोपट्टि हो, जुन टेम्पो आउँदैछ।
अब हामी माथिल्लो बाटो लाग्छ।
अब हामी फेरि जाँदैछौँ तेर्सो। तपाईँको यस्तो बाटो छ है, त्यो बाटो तपाईँले हेर्नुहुनेछ।
अब चाहिँ बाटो हाम्रो रफ छ है, रफ बाटो।
ल हेर्नुहोस् ल, यस्तो बिहाल बाटो छ। अब यो पनि 14 नम्बर वडा, 14 नम्बर वडाको केही ठाउँमा चाहिँ राम्रो बाटो बनेको छ भने अन्त त केही छैन। अवस्था चाहिँ दूरदराजको गाउँभन्दा फरक छैन। र लगभग लगभग यहाँनिर चाहिँ मोबाइलको टावर पनि टिप्दैन अचम्म है।
यो 5 वर्षसम्म जनप्रतिनिधिले गर्यो चाहिँ के विकास त गरे जस्तो त लाग्दैन।
त्यही त त्यस्तो हो,
फेरि सुन्नुमा आउँदा थुप्रै विकास गरेका छन्, थुप्रै दाबी गर्छन्।
दाबी गर्छन् होइन त। हो
विकास त साँच्चीकै हेर्ने भने त 14 नम्बरमा त विकास त छैन नि त।
हो हो
अब यसलाई पनि निरन्तर गर्नुको निमित्त धेरै गर्नुपर्छ।
हो। अब हामी बेलडाँडा निस्क्यौँ। हुन्छ बरको रुख छ तर बेलडाँडा भनिन्छ, यहाँ बेलको गाछी थियो अरे पहिला। र बेलडाँडाबाट उता लाग्दैछौँ भने यतातिर चाहिँ तपाईँको बुढा सुब्बा मन्दिरदेखि पछाडिको ग्राउन्ड हो यो। सेउती खोला सङ्लिएर बगिरहेको छ।
र कान्छा दाइ यस्तो बाटोमा चाहिँ पिचमा कुदाएको जस्तै फिल हुन्छ कि अरे, अलिक बढी स्पिडै कुदाउँदै हुनुहुन्छ। उहाँको चाहिँ त्यो माथिको ओह्रालो बाटोमा यत्रो यत्रो ढुङ्गा र यत्रो यत्रो खाल्डामा भिरभिरमा कुदाउने बानी भएको मान्छे हो कि
मलाई त यो त कालोपत्र भएको जस्तो हो नि।
त्यो अनुभूत हुन्छ होला है दाइ। अनि एकछिन भए पनि त्यो पत्रङबारीदेखि अलिक तलतिर झरेपछि त्यो पिचमा चाहिँ है साला निन्द्रा लाग्दो है।
कस्तो दामी हुन्छ क्या।
ओहो
तर फेरि यस्तो पनि हुन्छ, त्यो कालो पत्रमा कुदाइराख्यो भने एक्सिडेन्टको जोखिम पनि हुन्छ।
ओहो
अब यस्तोमा चाहिँ तपाईँको त्यो एक्सिडेन्टको जोखिम चाहिँ हुँदैन क्या।
हुँदैन है।
अब यो चाहिँ चालक साथीहरूले जान्नुपर्ने कुरो पनि। अब ग्राभलमा हाम्रो टप गियरमा हुँदैन, लो गियरमा हुन्छ। त्यो भएर लो गियरले गर्दाखेरि हामी बाँच्ने ठुलो चान्स हुन्छ। अब कालो पत्र भयो भने टप गियर हुन्छ, टप पनि त्यस्तै हुन्छ।
ओहो
बाइचान्स भइयो भने खतम हुन्छ क्या।
खतम। ल अब यो चाहिँ हाम्रो 14 नम्बरको पुल है दर्शक महानुभाव। माथिबाट सलत्तै पानी आउँछ, सलत्तै बग्छ, केटाकेटीलाई बगाउँछ भने पिर पड्किन्छ बर्खाको बेलामा चाहिँ।
यसलाई कज
फेरि सुखायाममा थोपा पानी हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन, यो यस्तो खालको छ।
अब अहिले नदी बगिरहेछ त सेउतीमा होइन, तर कसैले भन्छ हिउँदमा यहाँ पानी हुँदैन भनेर पत्याउँदैन नि।
हजुर, पताउँदैन पताउँदैन। अब अहिले त जत्रो पानी तपाईँको चाहिँ चैत वैशाखमा भएको धेरै काम हुन्थ्यो क्या धरानको लागि।
हजुर, धरानको लागि होइन त।
तपाईँको कोसीको पानी ल्याउनै पर्दैन थियो क्या।
अँ
अब त्यसमा पनि यहाँ दुईवटा तिनवटा कुराहरू छ। सेउती खोलामा फेरि पानी चैत वैशाखमा नहुने चाहिँ होइन, यहाँ पानी हुन्छ। किन हुँदैन भन्दाखेरि माथिको पहाडको ढिस्कुना भड्केर आएर यो सबै होइन पुरिएको हो यो तपाईँको
सबै लगिहाल्छ त। हो, त्यो त्यति मात्रै होइन नि दाइ, माथि मुहानमा भएको सानो सानो पानी पनि बग्नु पाउँदैन नि, सबै थुनेर लान्छन् होइन।
एकदम। अनि त्यसमा यो चाहिँ के छ भने यो सबै तपाईँको पानीहरू यो खोलालाई चाहिँ कटिङ गरेर बेसमा बेचेर यसलाई चाहिँ तपाईँको लगभग लगभग 200 मिटरभन्दा मुनि खन्नुपर्छ कि पानी यहाँ जहिले अनि निस्किहाल्छ।
हजुर हजुर, अनि निस्किन्छ है
तपाईँको धरानलाई पानी कहीँदेखि पनि ल्याउनु पर्दैन।
है।
अब त्यो कुरो चाहिँ अब यहाँका जनप्रतिनिधिहरू, अब धेरै विज्ञ तपाईँको चाहिँ हाम्रो इन्जिनियर साहबहरूले पनि अध्ययन गर्नुपर्छ। हामी चाहिँ यहीँ जन्मेर यो खोलामा तपाईँको यो तल खत्री धारासम्म चैत वैशाखमा राम्रै पानी हुन्थ्यो क्या।
ओहो, अनि खत्री धारामा फेरि निस्किन्छ होइन त।
अब यो पछाडि चाहिँ तपाईँको हजुर, अब यो चाहिँ तपाईँको पहाडबाट भड्केर आएको यो ढुङ्गा गिटी माटो चाहिँ हाइट भयो, पानी दबिँदै गयो। अब यसलाई व्यवस्था भयो।
अँ
हिजो त तपाईँको धरानको मान्छेले खाएको त यहीँको पानी हो नि त, तर अहिले पो तपाईँको कोसीको पानी भन्यो, पाइपको पानी, दुनियाँ दिवाना।
हो
धरानलाई सुरुमा पानी खुवाउने खोला त सेउती खोलै हो नि त, तर आज चाहिँ यो नौलो कुरो बनायो क्या,
हो हो, किनभने तपाईँको चाहिँ हिजो तपाईँको आखिरी ब्रिटिसले लगेको त तपाईँको शिवजट्टाबाटै हो नि त होइन
हो नि त। अब त्यो भएको हुनाले अहिले पनि यसलाई हामीले जुन पुल बनाएका छौँ त्यो क्षेत्रलाई उठान क्षेत्र बनाएर चाइनाले जस्तो ड्याम कसेर पानी यो चाहिँ सबै तपाईँको डब गऱ्यो भने पानी धरानलाई कोसीबाट ल्याउनु पर्दैन।
है।
तर अहिलेसम्म त्यस्तो
दाइ अब भित्ता भित्ता पानीको पाइप गइरहेछ। आज त हामी त खोलामै बाइक कुदायौँ त दाइ, पुलमै पुग्ने रहेछ क्या हो?
पुलमै पुग्छ पुग्छ।
पुलमै पुग्छ।
अहिले
तपाईँ कति कति दिनमा हेर्दै हुनुहुन्छ दाइ यहाँ आएर?
म रिबन काटेपछि म 3 पल्ट आइसकेँ।
ओ my God.
यो चाहिँ कस्तो हुन्छ भने आफूले बनाएको पुल माया लाग्छ, माथिबाट हेर्छु, अब चाहिँ जानुपर्छ भनेर अरू कामले गर्दा अलिक व्यस्त भइन्छ।
हो, आज हामी पुलमाथि सर बाइकै कुदाउँछौँ त।
कुदाउँछौँ कुदाउँछौँ हामी कुदाउँछौँ।
ओहो ल दर्शक महानुभाव, यहाँनिर चाहिँ ग्याबिन लगाएर यो एउटा बाटो किनारा लगाइयो।
यो 40वटा जाली माथिबाट ल यसरी चढिहाल्छ,
ओ my God. ल ओहो ल दाइ चढ्यो त उकालो। आमामामामा, अहिले त बाटो त बबाल, पानी परेन भने र बगेन भने।
बवाल छ। अब बिस्तारै यसलाई पनि माथि यसलाई सेभ गर्नुपर्छ।
हजुर
यो अहिले जुन 100वटा हामीले जाली लायौँ, अब आउने हिउँदोमा चाहिँ यसलाई अझै 200-300वटा जाली लाएर तपाईँको राम्रो यसलाई चाहिँ भर्सक फिर्ताकालीन हुने गरी कालोपत्रै गर्ने गरी यसलाई चाहिँ गर्नुपर्छ। यो अब धरान 14ले पनि सहयोग गर्नुपर्छ, 4ले पनि सहयोग गर्नुपर्छ र स्थानीयको पहल हुन्छ, साथै दाताजीहरूको पनि नजर पुग्नुपर्छ।
ओहो
यो असम्भव चाहिँ छैन रहेछ भन्ने कुरो यो पुलले पुष्टि गरिसकेका छ।
हो,
अब हामी त्यसरी काम गर्छौँ। र अब फेरि अर्को कुरो के रहेछ भन्नुहुन्छ भने यो श्रम गर्ने बानी भइसकेपछि नगरी चाहिँ बस्नै नसकिने रहेछ। यो एउटा रोगै रहेछ।
गरौँ गरौँ लागिरहने होइन। ओहो, यसो भन्दै हामी दर्शक महानुभाव यतिखेर यो देखिरहनु भएको छ भ्लगिङ टाइपको आजको हाम्रो रिपोर्टिङ। कान्छा दाइ र म पुलमा आइपुग्यौँ है। अब उहाँले अचम्म आज मलाई मेरो घरदेखि ठ्याक्कै बोकेर ल्याउनु भयो।
अब यतातिरको बाटो चाहिँ खोलेको छैन रहेछ।
माथिल्लो चाहिँ खोलेको छैन अहिले, अब यो माटो मात्रै छ पानीले गर्दाखेरि।
हजुर। अनि कार्यवाहक मेयरजीले त वचन दिनुभएको थियो खोलिदिन्छु भनेर,
अब अहिले उहाँले मुखले बोलेर
भ्याउनु भएन,
त्यस्ता धेरैवटा वचन दिए, अब भएन, वचन उहाँहरूको हुन्छ होइन।
वचन पुरा भएनन्। ल हामी हेर्नुहोस् ल, फलामे पुलमा चट्ट छिर्दैछौँ आज। कान्छामान दाई आफैले बनाउनु भएको पुलमा आज उहाँ नै छिर्दै हुन्छ। ल फुलका मालाहरू, ल वा ल तपाईँहरूलाई आज यो फलामे पुलको यो दृश्य आज हामी आफै यसरी हिँडिरहेका छौँ, गजब छ यहाँ।
ल यसरी चाहिँ हामीले यसो गरेका छौँ है।
र टक्क पारी पनि तरौँ हामी। अब अलिकति आज हामी रमाइलो कुराकानी गर्दै यहाँसम्म आयौँ र हामी अब यहाँबाट हामी फर्केर पुलको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। यतिखेर कान्छा दाई आइपुग्नु भएको छ।
त्यति बेला
हामी दुईजना आज गट्टङटङ आयौँ बाइकमा। बाइक पनि देखाउँ, त्यही हो फेरि खतरा डुक बाइक कुदाउने मान्छेले पल्सर त के कुदाउँछन् होइन। कान्छामान दाईको बाइक यही हो होइन। आज कतिपटक रिबिन काटेपछि आउनुभयो तपाईँ?
योसँग 4 पटक रिबन काटेपछि आइयो। अब आउँदाखेरि पनि अब कहिले सुनसान हुन्छ, कहिले मान्छे मान्छे हुन्छ, तर धेरै चाहिँ मान्छे नै हुन्छ। आज चाहिँ छैन रहेछ यो बिहान भएर, नत्र भने मर्निङ वाक गर्ने सकिसकेको।
बिहान भएर नआएको, तर पनि बिहान मर्निङ वाक गर्ने हुन्छ नि दाइ? ए
अनि कहिले त धेरै मान्छे हुन्छ। अस्ति एक दिन त थुप्रो मान्छे त यो रिबन काटेकै जस्तो लाग्यो मलाई त्यो दिन पनि त्यस्तो थुप्रो।
है, त्यस्तो मान्छे थियो। के बार थियो दाइ?
यो आइतबार होला, आइतबार छुट्टीको दिन पनि थियो। अनि सबैजनाले मलाई हेरेर ए पुल बनाउने दाइ आउनुभयो, पुल बनाउने दाइ, म चिन्दिनँ, मलाई चिन्दो रहेछ क्या।
अहो वा
अनि खुसी लाग्यो उहाँहरूले चिन्छु भन्दाखेरि पनि।
अह
हामी जस्तो एउटा गरिबको छोरालाई पनि चिन्ने एउटा मौका दियो यो फलामे पुलले, त्यसले गर्दा चाहिँ खुसी लाग्छ।
है दाइ, यो पुवाल पारेकोहरूमा अलिअलि पानी रहँदो रहेछ अझै पनि है।
यो अब यस्तो हुन्छ, यो सबै क्लियरै त जाँदैन, दुईवटा पुल पुवाल गर्ने कुरो भएन, त्यो छानेर गर्ने हो, त्यही पनि त्यस्तो बस्दैन।
अह
यसरी चाहिँ भएको छ।
त्यो दिन हामी उद्घाटनको दिन लगभग लगभग एकैचोटि कति सय मान्छे छिरे दाइ? 500 प्लस एकैपटक चढे होइन दाइ?
बढी थियो यहाँ 800-900 समथिङ थियो त्यति मान्छे त।
1000जना जति मान्छे चढे, तर पनि पुल
हजुर, त्यस्तो केही हुँदैन पुलको।
भारवान क्षमताको कुरा भयो त्यो दिन होइन त
हजुर, यो त तपाईँको इन्जिनियरले भनेको चाहिँ अब हामीलाई त यो ज्ञान छैन। इन्जिनियरले चाहिँ यहाँ तपाईँको बससम्मलाई चाहिँ यसमा ट्रबल हुँदैन रे, यसको लागि त्यति चाहिँ यसको क्यापेबल हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
है,
अनि अब र मेरो सोच पनि अब यो बिस्तारी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको आँखा परेर यो विजयपुर 14देखि 4 नम्बरको 4 किलोमिटरको बाटोलाई चाहिँ अलिकति बाँकी छ, जस्तो 1.5 किलोमिटर जति बाँकी छ, 1.5 पनि छैन, लगभग 1 किलोमिटरको हाराहारीमा बाटो जोड्नु बाँकी छ। अब यो आउने बजेटले चाहिँ केही बजेट पार्न सक्यो भने यसलाई तपाईँको चाहिँ नि यो बाटो जोडाएर यसलाई चाहिँ जति सके छिटो तपाईँको चाहिँ नि पक्की पुलमा परिणत गर्ने सोचमा छौँ।
किनभने पिल्लरको माथि आइसकेको छ तिनवटा होइन।
आइसकेको छ। अब तपाईँको 3टा पिलर खासै लाग्दैन र अब 3टा पिलरलाई अब लाग्ने 300 बोरा सिमेन्ट भनौँ, 300 बोरा सिमेन्ट र रड मात्रै भएपछि यसको माथिको पिलर उठिहाल्छ र यतिमा तपाईँको 700 बोरा जति के भन्छ बालुवा के भन्छ सिमेन्ट भयो भने अरू यताउति गर्दाखेरि पक्की पुलको यो हाम्रो क्लियर हुन्छ। र यसको मेन उद्देश्य अहिले आएर गर्दै जाँदाखेरि चाहिँ हामीले न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू लगायत माननीयज्यूको जुन पहलमा जुन बन्दै गर्दाखेरि हामीलाई धेरै कुराहरू हामी भनौँ न त्यो सोचेको भन्दा पर काम गऱ्यौँ। हामीले यस्तो हुन्छ भनेर सोचेका पनि थिएनौँ। गर्दै जाँदाखेरि दाताज्यूहरूको जुन एउटा सहयोगले गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि हामीलाई पनि धेरै कुरो सिक्ने मौका दियो। अब जस्तो 375 किलोको फलामलाई हामीले यति मूर्खताको तालले काँधामा लाएर बोकेर पनि हाल्यौँ, तर वास्तवमा त्यो गर्नुको लागि त्यत्रो 12-15 जना मान्छे पनि नलाग्दो रहेछ र काँधामा लाउनु पनि नपर्दो रहेछ।
बोक्यो हो,
अहिले यो कुराहरू बुझिसकेपछि मलाई के लाग्छ भन्दाखेरि अझै पनि हामी परिपक्व भएका रहेनछौँ होइन, परिपक्वसँग जोडेका रहेनछौँ। तर यो पुल बनाइराख्दाखेरि चाहिँ धेरै त्यो परिपक्व हुने वातावरणसँग हामी भेट भयौँ। अब आउने दिनमा हामीले बनाउँछौँ बनाउँदैनौँ त्यो कुरो थाहा छैन। माननीयले अब बनाउनु पर्छ कुनै ठाउँ भनौँ भने हामी त्यसमा गर्छौँ, श्रम गर्छौँ, त्यो ठुलो कुरो भएन। तर जुन हामीले बनाएका छौँ अझै पनि यसलाई कसरी चाहिँ पक्की पुलमा परिणत गर्न सकिन्छ भन्ने खालको सोचहरूमा चाहिँ हामी अगाडि बढेका छौँ। र जहाँसम्म लाग्छ मलाई अब यसरी नै सन्चो सुविस्ता बसियो, दिन दशा लागेन भने चाहिँ अबको 3 देखि लिएर 4 वर्षभित्रमा चाहिँ यहाँ पक्की पुल बनाइसकेर धरान 4लाई जोड्ने जुन एउटा 14को बाटो छ, यसलाई चाहिँ तपाईँको 4 मात्रै नभएर धनकुटा जोड्ने बाटो, दानाबारी, हर्दे, तेलेमपुर, ढाँडे, कन्यापोखरीसम्मको बाटोलाई चाहिँ हामीले त्यहाँसम्म लगेर यसलाई चाहिँ राम्रो बनाउनु पर्छ।
हो
र योदेखि मुनिको जुन अघि हामी बाइकमा आयौँ, विजयपुरदेखि क्रस हुँदाखेरिको खोलाभित्रको बाटोलाई पनि हामीले यसलाई पनि पक्की बाटो बनाउनुको लागि खासै त्यस्तो श्रम गरियो भने धेरै पैसा नलाग्दो रहेछ। र स्थानीयहरूको जुन एउटा सोच छ, कन्सेप्ट छ, त्यो कन्सेप्ट आफ्नै सम्झेर हामीले हिजो अस्ति बर्खाकै बेला पनि हामीले जाली लगाएका छौँ।
हो हो
त्यो स्थानीय बच्चाहरू चाहिँ तपाईँको कपी किताबहरू चाहिँ बगाउने, जुत्ता लुगा बगाउने भएको हुनाले हामीले त्यस्तो साउनको बेला पनि भेलबाडीमा पनि हामीले जाली 100वटा लगाएका छौँ। अब 100-150वटा लाउँदाखेरि भनेको चाहिँ यो यति राम्रो तत्त्वावधान हुँदो रहेछ। र जाली पनि यसपालिदेखि हामीले एउटा दुईवटा 10वटा 15वटा लगाएका छैनौँ, 25वटा 30वटा 40वटाको एउटा एउटा झुप्पा बनाएर लगाएका छौँ। त्यसो गर्दाखेरि चाहिँ खोलाले पनि यसलाई लैजानुको लागि भनेको यसले बोकेर लैजानुको लागि नसक्ने अवस्थाहरू हुँदो रहेछ। धेरै कुराहरू बुझियो र अब आउने समयलाई चाहिँ हामीले जति सके छिटो यसलाई चाहिँ बनाउनुपर्छ र यहाँका स्थानीयहरूको मर्ममा बुझेर उहाँहरूको दुःख पीडालाई आफ्नो सम्झेर जुन माननीयज्यूले यत्रो गरिदिनु भएको छ, हामी त एउटा पर्दा अगाडिको हिरो मात्रै हो, तर पर्दा पछाडिको हिरो चाहिँ माननीय हर्क साम्पाङ नै हो र आज पनि हो, भोलि पनि हो र पर्सि पनि उहाँ नै हिरो हो भनेर चाहिँ म भन्न चाहन्छु।
दाइ, अब एउटा नियमित रेखदेख त अब हुन त अब स्थानीयवासी आफै एकदम सचेत हुनुहुन्छ होइन, यो पुललाई राम्रो व्यवस्थित गर्नका लागि अत्यन्त पहल कदमी उहाँले गरिरहनु भएको नै छ होइन। एउटा हिजोको त यो पीडा थियो, यो यस्तो पीडा थियो तपाईँको ककरङ्ग फलाम करङ मात्रै थियो। अब यो पुलमा हामीले बनाएको भनेर अहिले यो बनिसकेपछिको दाबीहरू पनि थुप्रै आए, तपाईँलाई फोन आयो, अब नेकपा एमालेको टिमहरू त आएर यहाँनिर चाहिँ अनुगमन गर्ने के के गर्ने भन्ने खालका कुराहरू पनि आएका थिए, यो तपाईँले पनि थाहा पाउनुभयो होइन। तर त्यो कुराले स्थानीयवासी साह्रै रिसाए,
त्यो यस्तो थियो, म ठ्याक्कै अब यो कुरोलाई प्रसङ्गै बनाएर आएका कुराहरू मलाई एकजनाले मात्र होइन धेरैजनाले फोन गरेको थियो। त्यो फोनको रिसिभ गरिराख्दाखेरि मलाई पनि कता कता त्यसको एउटा मैले गल्ती नै गरेँ कि भन्ने खालको सोच पनि मलाई थियो। पछाडि आएर चाहिँ के भयो भने स्थानीयले होइन तपाईँहरू डराउनु पर्दैन, नेपालको त्यस्ता खालका कम्युनिस्ट भन्ने व्यक्तिहरू आउँछन् भने हामी उहाँहरूसँग प्रतिकार गर्छौँ, प्रतिवाद गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, तपाईँहरू ढुक्क भइदिनुहोस् भनेर पनि भन्नुभयो।
हामी छौँ।
तर म चाहिँ त्यो झगडै गराउने पक्षमा थिइनँ र म छुइनँ पनि। जस्तो हामीले मिलेर गऱ्यौँ, ठिक छ, तारा सुब्बा दाइले आफ्नो परिकल्पना गर्नुभएको थियो, यहाँसम्म ल्याइदिनु भयो, कार्यकर्ताले हेलचेक्राइ गरे। अब दाइ बितेपछि अहिले उहाँको प्रोजेक्टहरू धेरै ठाउँ त्यसरी लठलिङ्गा पनि छ र हामीले गऱ्यौँ,
हो त जस्तै तारा सुब्बा पार्कै हेरौँ न, बिजोग छ।
बिजोग छ। र हामीले त्यति गरिराख्दाखेरि माननीय हर्क साम्पाङज्यूले यसरी आह्वान नगरेको भए यो पुल बन्दैन थियो। आज पनि तपाईँको यहाँका जनताहरूको पीडा जस्ताका तस्तै हुन्थ्यो।
अन्त एउटा कुरा चाहिँ के भने तारा सुब्बाको योगदानलाई तपाईँले भुलिदिनु भयो भन्ने आरोप पनि थियो नि उहाँहरूको,
अनि त्यो त यस्तो हो नि, उहाँहरूले लेखिएको छ, त्यो आफ्नो ठाउँमा छ।
लेखिएको त छ त।
अझै पनि
अनि फेरि रकम चाहिँ किन नलेखेको त है त्यो कुरामा चाहिँ अलिकति?
उहाँहरूले हामीलाई दिनु भएन।
नगरपालिकाबाट कति रकम आयो थाहा छैन,
हामीले धेरैपल्ट विशेष व्यक्तिहरूसँग हामीले धेरै कोसिस गऱ्यौँ उहाँहरूको रकम लेखिदिनुको निमित्त। हामीले नेकपा एमालेकै जनप्रतिनिधि 13 नम्बर वार्ड अध्यक्ष हाम्रो नेता काफ्ले सरसँग पनि हामीले हारगुहार गऱ्यौँ। त्यसै गरी हाम्रो जनप्रतिनिधि पहिलेका निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईसँग पनि हामीले यो बुझ्नु कोसिस गऱ्यौँ। त्यो नभएर यहाँका स्थानीय जुन उहाँहरूको जुन एउटा टिम थियो, जुन त्यो काम गर्दाखेरिको उहाँहरूको समिति थियो, उहाँहरूसँगसम्म पनि हामीले त्यो खोनतलासी गऱ्यौँ। त्यो चाहिँ हामीले उहाँहरू कसैदेखि पनि हामीले उपलब्ध गर्न सकेनौँ।
कति पैसा थियो भने अपारदर्शी रहेछ नि त।
त्यो त उहाँहरू पारदर्शीको कुरा गर्दाखेरि जुन उहाँहरूसँग भएको थियो नि, त्यो त छर्लङ्ग त त्यो पुलको डन्डीले बताइसकेको थियो नि।
हो
उहाँहरूसँग पारदर्शी छैन भने त, उहाँहरूसँग पारदर्शी हुन्थ्यो भने त त्यो पुल त्यति बेला नै निर्माण भइहाल्थ्यो नि, त्यो त सोच्ने कुरै भएन। त्यहाँ पछाडि पछिल्लो समय आएपछि 2-3 दिन चाहिँ हामीले त्यसलाई पहल गऱ्यौँ। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि मेरो सचिवज्यूले, हाम्रो युदिन भाइ हुनुहुन्थ्यो, उहाँले धेरैपल्ट मामा यो लेख्नुपर्छ भन्नुभयो। त्यहाँदेखि मैले उहाँलाई के भने जति आइसक्यो आइसक्यो, उहाँहरूसँग यो हुँदैन। अब यो मैले बुझेका कुराहरू अब छोडिदिउँ, पछाडि ल्याउँछ भने अझै पनि उहाँहरूले ल्याउँछ भने म त्यो लेख्नु खाली राखेको छु नि मैले।
खोपिदिने हो, खाली छ त भनेपछि अब यसो भनौँ, अलिखित रकम खाए पैसा भन्दा पनि हुन्छ, नत्र देखाउन सक्नु पर्थ्यो नि त
अब त्यसै चाहिँ भन्नु मिल्दैन होइन। अब उहाँहरू के कतिले मिलिभएको कसरी खाए मैले देखेको कुरा होइन, तर जहाँसम्म मैले हेर्दाखेरि म अरूलाई पनि भन्दिनँ, जस्तो मैले यो खोलामा आएपछि मलाई धेरैपल्ट यहाँका स्थानीयहरूले तपाईँ अलिक कुद्नुहुन्छ, तपाईँले पहल गरिदिनुहोस् भनेर उहाँहरूको रिक्वेस्टमा मैले यो माननीय हर्का साम्पाङसँग राखेको कुराहरू।
है।
अब मैले चाहिँ हेर्दा के देखेँ त भन्दाखेरि अब सुन्नुमा आउँदा 32 लाख रुपियाँ पैसा आयो। अब त्यति बेला त तपाईँको चाहिँ त्यो यत्रो डेढका फलाम हालेका छ, त्यस्तो महँगो पनि थिएन, सिमेन्ट पनि सस्तो हो।
यही छेउको भनौँ न।
अब तपाईँको यो पुल बनाउनुलाई त्यस्तो पैसा नलाग्ने रहेछ, हामीलाई पनि थाहा थिएन। तर पैसा चाहिँ केमा लाग्ने रहेछ भन्नुहुन्छ भने यो जुन हाम्रो तटबन्धनको जाली छ नि, पैसा यसमा धेरै लाग्दो रहेछ।
ओहो
अब यो चाहिँ हामीले किन थाहा पाएको भन्नुहुन्छ भने 100वटा जाली 3 बाई 3 1 बाई 3 को किन्नु पर्दाखेरि तपाईँको चाहिँ 4,37,093 रुपियाँ लाग्दो रहेछ।
हो
त्यसमा डिस्काउन्ट पनि नहुँदो रहेछ।
हो
हेर्नुहोस् है, यो तार बेच्ने पनि फेरि सिन्डिकेट रहेछ। धरानमा दुइटै मात्रै हार्डवेयरले बेच्नु पाउँदो रहेछ, एउटा सूर्यले, एउटा मनोकामना हार्डवेयरले।
हजुर ओहो
त्यो बाहेक अरू कसैले उहाँहरूले 50,000 भन्दा पनि एउटाको किन्नुपर्ने आवश्यकता हुँदो रहेछ। अनि त्यो बुझेको हुँदाखेरि मलाई पनि लाग्छ पैसा उठाउँदै गयौँ, उठाइसकेपछि हामीले तपाईँको चाहिँ नि 80 लाख पुग्ने बेलामा हामीले बन्द गऱ्यौँ। बन्द गरिसकेपछि पनि 2-3 लाख रुपियाँ आयो, 80 लाख पुऱ्यायौँ। मैले चाहिँ के सोचेको थिएँ भने यो पैसा उफ्रिन्छ, तर वास्तवमा नउफ्रिने, किनभने यसमा धेरै लाग्दो रहेछ पैसा। 8 लाख कति हजारको यो मोटो पाटा र चाहिँ तपाईँको चाहिँ 8-9 लाखको फलाम मात्र हामीले ठुल्ठुलो किन्यौँ भनेपछि त त्यति बेला त यत्रो यत्रो मसिनो त उहाँहरूले त सस्तोमै लियो नि त होइन।
हो,
सिमेन्ट पनि त्यति बेला 500-600 पनि थिएन होला, आजभन्दा 8 वर्ष अगाडिको कुरा। अहिले पो तपाईँको 900 रुपियाँ बोराका सिमेन्ट हामीले हालेका छौँ। त्यसो भएको कारणले केही समितिभित्र तलमाथि भयो कि भन्ने खालको एउटा कुरो हो, आशंका।
आशंका छ।
अब त्यसमा पनि
अनि फेरि बन्दा बन्दै फुत्रुक्कै छोडिदिने क्या, अचम्म है।
अब यो चाहिँ तपाईँको भने त गैर जिम्मेवारी, जुन जिम्मेवारी लिनु पर्थ्यो व्यक्तिले, कसले लियो मलाई थाहा छैन, एमाले लियो, काङ्ग्रेस लियो, माओवादीले लियो, म एबिसिडी त्यो भन्दिनँ। तर मेरो चाहिँ भनाइ के छ भन्दाखेरि जुन जिम्मेवारी मैले सक्छु भनेर लिइसकेपछि त्यो मैले पुरा गर्नुपर्छ भन्ने मेरो सोच हो। र मैले पनि यो अध्यक्ष भइराख्दाखेरि म एक बेला एकदमै तपाईँको तर्सेको थिएँ, पैसा थिएन होइन, मैले जग्गा बेच्नुलाई रेडी पनि गरे हो।
हो
तर पछाडि दाताज्यूहरूले सबै दिँदै आएपछि बिस्तारै गर्दै गएपछि ठ्याक्कै हामीलाई अब त्यसमा पनि म तपाईँलाई एउटा नाम लिन्छु, हामीसँग पैसा अभाव भइराख्दाखेरि, म पीडामा भइराख्दाखेरि माननीयज्यूले ठ्याक्कै दार्चुलालाई ब्याक गरिदिनु भयो, ब्लक गरिदिनु भयो।
ओहो
त्यो पैसा यहाँ आएको। माननीयज्यूले यो पैसा खोलालाई दिनुपर्छ भन्नु भएन, तर कतिजनाले भन्नुहुन्छ माननीयज्यूले यो खोलाको लागि, यो पुलको लागि स्ट्राटासम्म पनि लेखेन। तर वास्तवमा म अध्यक्ष भइकन मैले बुझेका कुरा चाहिँ माननीयज्यूले सबै गर्नुभएको। म र निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई भनेको चाहिँ पर्दाका हिरो मात्रै, र पर्दा पछाडिका लेखक, निर्देशक, डाइरेक्टर भनेको चाहिँ माननीयज्यू नै हुनुहुन्छ। किन भन्दाखेरि मैले त्यो भोगेको छु नि, मैले त्यो खोलामा रोएको छु। यही खोला हो, तपाईँको पैसा नभएर रोएको पनि म यही ठाउँ हो नि त।
हो,
तर यही ठाउँमा छाती पिटेर हाँसेको ठाउँ पनि यही हो। त्यो कसले गरेको भन्दाखेरि माननीय हर्क साम्पाङज्यूले र विभिन्न दाताज्यूहरूले विभिन्न देशबाट, नेपालकै कुना काप्चाबाट पनि उहाँहरूले खाइ नखाइ गरेर 1 रुपियाँ जोडेर दिनुभएको रकम त्यही जोडेर यो बनाएको फलामे पुल हो। र आशा छ मलाई भोलि आउने दिनमा पनि उहाँहरूको सहयोग रहन्छ भन्ने मलाई आशा छ।
हस्, धन्यवाद दाइ। कहाँ मन मान्दो रहेछ कान्छामान राई, कान्छा दाइ जहिले आएर है दाइ, यो सधैँ सधैँ यसै गरिरहने हो र स्याहार सुसार काम त सकियो है।
अब होइन, यो हावाले गरेको भाइ, यो हावाले गरेको हो,
हावाले झन्डालाई यस्तो अवस्था बनायो तर कहाँ मन मान्छ है।
हावाले हो, आफूले गरेको चिज हो, आफूले गरेको चिजहरू बनाउनु पर्छ।
ल, आज उद्घाटन भए पछाडि हामी यहाँ आइपुगेका छौँ र कान्छा दाईसँग धेरै लामो कुराकानी पनि भयो र मेरो घर नजिकैबाट डाँडा गाउँबाट यहाँसम्म हामी बाइकमा आयौँ र मन कहाँ मान्दो रहेछ है।
अब
दानाबारीबाट राति बाढी आउँदा टर्च बालेर हेर्ने मान्छे हो उहाँ।
आफूले गरेको चिजहरू हो।
अब त्यो टुप्पोमा चाहिँ तारले बाँध्नुपर्छ त, अनि मात्रै हुन्छ जस्तो छ।
अब यो तार लिएर आएर उता भाइहरू छ, म भाइहरूलाई बाँध्ने भन्छु, बाँध्नु पनि पर्दैन कि यो मान्छे
ओहो ल, ए भइ त गयो त है।
अलिकति
फेरि हावा बेलुका कस्तो चल्छ है। अनि त्यो यो पनि बटारियो तोरण, यो ऊ के यसलाई के भन्छ यसलाई तोरण, हामी तोरण भन्छौँ, होइन रहेछ यो, यसलाई खोइ के भन्छ अरे,
तोरण।
शेर्पा भाषाले शेर्पाले बोल्ने हो यो। अब बौद्धिस्टहरूको त्यो पनि अब गरिराख्ने न, आएको बेला यसो हेऱ्यो रमाइलो हुन्छ।
बौद्धिस्टहरूको होइन, मन नमान्दो रहेछ हाम्रो कान्छा दाईको।
आफूले लाएको बाली, आफूले लाएको कुनै पनि कुराहरू हेरिराख्नै मनपर्छ नि।
ओहो
अनि यसरी गर्नुपर्छ।
ल दर्शक महानुभाव, यसरी आज फलामे पुलको पछिल्लो अवस्थाको बारेमा म यता जान्छु। तपाईँलाई थोरै अघि हामी यहाँ बाइकबाटै क्रस गऱ्यौँ, सर र तऱ्यौँ। वेट पनि कम छ त कान्छा दाईको भन्नु नमिल्ने। फेरि अहिले पुल बनाउनु थालेपछि कान्छा दाई अलिक गोरो भएछन् है, काले राई भन्दै हुन्थ्यो आफै। र यो त प्रकृतिलाई पूजा गर्नेहरूले त यो खदा त पुलमै झुन्डाइदिएछ, कस्तो रमाइलो है।
राम्रो भयो।
यो चाहिँ के खदा नै हो? यो त लुगा हो,
औ यो त लुगा हो।
यो त पौडी खेल्नेले छोडेछन् यहाँ, योबाट हटाइदिनु त ल। यहाँ पौडी खेल्नेहरूले यहाँ छोडेछन् र यहाँ माथि दहमा अहिले पौडी खेलिरहेको देख्छु म कतिजना है।
अहिले पनि।
र सेउतीको यो पछिल्लो फलामे पुलको यो अवस्था, हामी यहाँहरूलाई शिलालेखको टोटल विवरण मैले अस्ति देखाइसकेँ तपाईँहरूलाई र त्यो भिडियो फेरि तपाईँले रि गरेर हेर्न सक्नुहुनेछ। र अब अलिकति पुललाई थोरै कति सुन्दर बनेछ भनेर देखाउँछु अनि तपाईँहरूबाट बिदा माग्छु। यी पुलको यो प्रोटेक्सनको लागि लगाइएको ग्याबिन जाली, हजारौँ हजार मानिसहरूले श्रमदान गरेको यो ठाउँ आज यस्तो बनेको छ र खोला यसरी बगिरहेको छ। निकै दिन भयो ठुलो बाढी नआएको, लेउ लागिसकेको रहेछ। र फलामे पुलको पछिल्लो अवस्थाको बारेमा आज जानकारी यति नै दिएँ। अत्यन्त राम्रो भएको छ, स्थानीयवासीहरू अत्यन्त खुसी हुनुहुन्छ र स्थानीयवासीहरू यति खुसी हुनुहुन्छ। यो अहिले बाटो पनि ठ्याक्कै टेम्पू अथवा जे चढेर आउँदा पनि घरैसम्म आइपुग्ने गरी अहिले भएको छ। यहाँ जुवानेटार, खाकाडाँडा, नहारे बस्नेहरूको लागि अत्यन्त राम्रो भएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, कस्तो लाग्यो आजको भिडियो? निकै रमाइलो गऱ्यौँ हामी दुईजनाले होइन। अलिक हल्लियो पनि हाम्रो भिडियो, किनभने बाइकमा गन्द्रङ र गुन्द्रङ यतिकै हल्लियो र त्यसले गर्दाखेरि पनि चाहिँ यहाँको बारेमा निरन्तर अपडेट दिइ नै रहनेछु। आजको यो फलामे पुलको पछिल्लो अवस्था कस्तो लाग्यो यसबारेमा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। चट्टसँग बनेको शिलालेखहरू तपाईँले दाताहरूले दिनुभएको एक एक पैसा उल्लेख गरिएको छ, त्यो तपाईँले छ भन्दै अब भने म पनि बिदा हुन्छु। सुम्निमा पारोहाङ प्रतिमा निर्माण स्थलको ताजा रिपोर्ट लिएर उपस्थित हुनेछु। हवस् त, नमस्कार, जय धरान।